ल गाइज, आज चाहिँ हामीले यो भाइ मसला खोल्न लागेको होइन। यो भाइ मसलामा चाहिँ अब के के छ, कस्तो छ यहाँभित्र, यहाँबाट हेर्दा त राम्रै देखिरहेको छ, झिलिमिली छ होइन। अब यसो खोल्दाखेरि के के छ होइन, बाहिरबाट हेर्दा त आम्बो टक्कै सोचेको भन्दा नि खतरा छ होइन।
दामी छ।
ल खोल्नु त सुजन दाइ।
यता भने दुईटा कभर छ।
दुईवटा कभर रहेछ। अनि यो के छ?
दाजु
श्री गणेश नम दाजुभाइ मसला, यो दाजुभाइ मसला रहेछ। अनि योहरू कति रहेछ?
बदाम मात्रै खाएर केही छैन क्या।
के हो यो?
बदाम मात्रै छ।
के हो यो? के हो यो दाजुभाइ मसला? के हो यो?
दाजुभाइले मसला मात्रै लाएर
कुन ठाउँको हो यो?
के दुइटा के अरे,
लेप्चे हानिदियो त।
यो ठगी धन्दा गर्ने यो बदाम,
दुइटा केरा देखाउ न, यो दुइटा केरा मात्रै छ त्यहाँ।
यो एउटा
मैले एउटा खाइदिएँ।
दाइले खानुभयो। अनि यो बिस्कुट चाहिँ किन हाल्नु पर्यो दाजुभाइ मसलामा? बिस्कुट नखाओ र नपाओ र यो चक्लेट यो दुइटा यो भएन।
दाजु
यो हेर्नु, यो कसले विदेशबाट ल्याइदिएको चक्लेटै यो हालिदिएछ।
20 रुपियाँको
कस्तो मान्छे रहेछ यार, यो चाहिँ ठगी भयो। यो यस्तो चाहिँ गर्नु भएन। ल गाइस, अबदेखि चाहिँ किन्दाखेरि एकदम होसियार हुनु होला। यस्तो बदामवाला चाहिँ
कसरी थाहा भयो बदामै बदाम छ भनेर?
बदामै बदाम छ।
यस्तो चाहिँ किन्नु भने 50 रुपियाँको बदाम राखेर मुला 400-500 रुपियाँ ठग्ने काम चाहिँ नगर्नु होला। यो दाजुभाइ मसला बनाउने कुन चाहिँ यो के हो नाम हो यसको?
तिहार परिहाल्यो के हाल्नु।
अब यहाँ छ है, यो बेस्ट बिफोर एन्ड मन्थ रे।
दाजुभाइ मसला
अनि के छ?
काठमाडौँ।
चोरै रहेछ नि तिमीहरू त।